100 रहेछ।
सेकेन्ड पार्टमा रोएरै सक्यो।
कस्तो लाग्यो आमा भनिदिनु न।
कस्तो राम्रो लाग्यो, मान्छे मनपर्छ हामीलाई। आशीर्वाद छ।
उहाँले निभाउनु भएको त्यो क्यारेक्टर कस्तो लाग्यो हजुरलाई? मन छोयो कि छोएन?
जुम्ला गएर आएको छु, मलाई थाहा छ।
किन रुनु भएको तपाईँ?
उसको त्यो त्यो मरिसकेपछि एकदमै राम्रो छ, हेर्नु साँच्ची रुनुहुन्छ म जस्तो हो भने एकदमै राम्रो।
लाइगरको 7वटा सो छ होइन, भोलिदेखि प्रकाशको 7वटा होइन 8वटा सो लाग्नुपर्छ फिल्म हेर्दाखेरि चाहिँ त्यत्रो अडियन्स जस्तो लाग्छ एकचोटि।
प्रदीपजीको बुलन्द आवाजपछि चाहिँ भोलिदेखि सोचहरू पनि बढाएको छ। तपाईँको बोली सुनिएछ, कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, लोकतन्त्रको ब्युटी नै त्यही त, बोल्न पाइन्छ होइन। जोबाट सबैभन्दा बढी आशा राखेको हुन्छ नि त्यो चिजले चाहिँ डिसपोइन्ट गराउँदाखेरि धेरै फ्रस्ट्रेटेड हुँदो रहेछ कि। मैले सोचेको थिइनँ कि लिस्ट एक्सपेक्टेड ठाउँबाट चाहिँ कोअपरेसन पाइएन क्या होइन।
माथि जानु न प्रदीपजी, माथि माथि माथि।
कस्तो लाग्यो? हजुर, thank you, thank you. हजुर, धन्न यहाँ 100 रहेछ। हजुर, अब मैले त भन्ने केही छैन, काम गर्ने हो। हजुरहरूलाई कस्तो लाग्यो भन्ने सोध्न आएको हो। बिस्तारै यहाँ गफ गरौँला है।
एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला, एकदमै सुपर हिट, एकदमै राम्रो।
एकदम मन पर्यो, तपाईँलाई भेटेर पनि खुसी लाग्यो। अनि म त सेकेन्ड पार्टमा रोएरै सक्यो।
सेकेन्ड पार्ट आउँछ होइन?
आशीर्वाद छ।
Thank you, thank you. कस्तो लाग्यो आमा भनिदिनु न।
कस्तो राम्रो लाग्यो, मान्छे मनपर्छ हामीलाई। आशीर्वाद छ।
उहाँले निभाउनु भएको त्यो क्यारेक्टर कस्तो लाग्यो हजुरलाई? मन छोयो कि छोएन?
जुम्ला गएर आएको छु, मलाई थाहा छ। एकदम राम्रो, एकदम है, त्यस्तै गर्नु है।
Thank you so much. होइन, हाम्रो कर्णालीलाई एकदमै प्रमोट गरिदिनु भएको छ होइन।
हजुर,
एकदम तपाईँको त्यो जुन एउटा फरक धारा छ होइन,
Thank you so much, thank you so much. खुसी लाग्यो जुम्लाको फिल्म बनेको देख्दा।
एकदम एकदम नेपालको हरेक सेक्टरको आउनुपर्छ। दिया म्याम एकदम फ्यान एकदम।
मान्छेले लगेर
हजुरको दलनदेखि नै एकदम मेरो फ्यान हजुरको एकदमै राम्रो।
कस्तो लाग्यो? किन रुनु भएको तपाईँ?
उसको
त्यो
त्यो मरिसकेपछि म मरेपछि यसको गाजल एकदमै राम्रो थियो।
त्यो
उहाँको एक्टिङ कस्तो प्योर थियो कि।
अडियन्सहरूलाई के भन्नुहुन्छ प्रकाश मुभी तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, हेर्नु साँच्ची रुनुहुन्छ म जस्तो हो भने एकदमै राम्रो।
फिल्म हेर्दाखेरि त पार्ट 2 आउला जस्तो छ त सर। पार्ट 2 आउँछ, पक्कै पनि आउँछ जस्तो लाग्छ हामीलाई।
पार्ट 1 चाहिँ कस्तो लाग्यो त?
पार्ट 1 त के कुरा, one of the best.
Part 2 100% आउनुपर्छ,
आउनुपर्छ जस्तो लाग्छ मलाई एकदम।
सकिरहेको लाइक हेर्दा हेर्दा छोटो लागिरहेको क्या।
अर्को सो पनि हुन्छ नि त फेरि।
ए त्यही भएर।
कस्तो लाग्यो मुभी तपाईँलाई?
राम्रो लाग्यो मलाई एकदमै।
राम्रो लाग्यो
मलाई? एक्टिङ सबै मन पर्यो।
एकदम राम्रो छ क्यारेक्टर छ।
हजुर, एकदम राम्रो।
इन्टरनेसनल अवार्ड चाहिँ आउँछ।
एउटा कुरा राख्छु है म।
धेरै धेरै धन्यवाद।
एउटा कुरा, भोलिदेखि सोमा सो अहिलेको लाइगरको 7वटा सो छ होइन, भोलिदेखि प्रकाशको 7वटा होइन 8वटा सो लाग्नुपर्छ फिल्म हेर्दाखेरि चाहिँ त्यत्रो अडियन्स जस्तो लाग्छ एकचोटि। भोलिदेखि 8वटा सो लागेन भने हामी आन्दोलन गर्न बाध्य हुनेछौँ।
Thank you.
Movie कस्तो आयो? अगाडि
Thank you, thank you sir.
Prakash हेर्नुभयो?
हजुर।
दिनेश सर आफ्नो रिभ्यू दिनुहोस् न, प्रकाश कस्तो लाग्यो?
यो एउटा भिजुअल मास्टरपिस रहेछ एन्ड धेरै पटक रोएँ। केही दर्शकहरू अलिकति हल्ला गर्नुभएको कारणले भोलि शनिबार फेरि एकचोटि फिल्म हेर्ने तृष्णा जाग्यो, भोलि फेरि हेर्छु। एउटा स्टार थियो प्रदीप, अब एउटा कलाकार भएछ, त्यस कारणले उहाँलाई धेरै शुभकामना छ। दिया र प्रदीपको काँधमा नै फिल्म अडेको छ।
अरूको डेफिनेटली काम छ, तर उहाँहरूको काँधमा अडेको छ र धेरै कुरा सिक्न सकिन्छ। र प्रदीपको करियरको कसैलाई मेरो फिल्म भनेर देखाउने फिल्म हो यो, त्यसकारण आर्काइभेबल नेपाली चलचित्र हो। धेरै धेरै शुभकामना छ।
होइन, सो जुन हिसाबले दिएन यसमा हजुरलाई अपडेट छ कि छैन
नै मैले त्यो हेरेँ, म त्यसको बारेमा लेख्न पनि खोजिरहेको छु। म नर्मली भ्युजहरू स्ट्याटसहरूमा लेख्दिनँ, म अनगोइङ इभेन्ट्स मात्रै लेख्छु, तर this time I'm going to write. चलचित्र विकास बोर्डले बिहिबार नै नेपाली चलचित्र लगा भनेर भन्नु आफैमा विदेशी चलचित्रहरूको गुलामी गरेको भर्सन हो र चलचित्रलाई यसरी माइनस गर्न खोज्नु र सर्टेन ग्रुपिजमका आधारमा चलचित्रलाई, राम्रा चलचित्रलाई पनि सो नदिएर पछाडि पार्न खोजिएको गन्ध आउँछ। कारण त्यो गन्ध मेटाउनका लागि यही क्युएफएक्स लगायत नेपालका ठुला मल्टिप्लेक्स सिनेमा हलहरूले पनि गरौँ र क्युएफएक्सकै साथीहरूले पनि एउटा सिनेमा बनाउनु भएको थियो, उहाँहरूले म्याक्सिमम् दिनुभएको थियो। मलाई त्यो फिल्मको नाम पनि याद छैन, गुलशन ग्रोभरले खेल्नु भएको थियो, त्यो फिल्म चलेन। तर जुन फिल्म चल्छ र चल्ने देखाएको छ त्यस्ता फिल्महरूलाई सो दिनुहुन्न र भारतीय चलचित्रहरू अथवा अङ्ग्रेजी चलचित्रहरूलाई मात्रै सो दिनुहुन्छ, किनभने त्यसका पर्सेन्टेजहरूको हिसाब हामीलाई थाहा छ। वान फाइन डे नेपाली दर्शकहरू, नेपाली चलचित्र उद्योगले पनि तपाईँमाथि गर्ने सम्मानहरू र चलचित्र प्रयोजकलाई गर्ने सम्मानमा प्रश्नहरू उठाउनेछन्। So we condemn this partiality that exhibitors are doing. And I like Prakash, best of luck and best of luck for your films as well. Okay? अनि तपाईँले बनाएको यो फिल्म, मेरो पुरानो मित्र हुनुहुन्छ, अस्ट्रेलियादेखि अहिले यहाँ हुनुहुन्छ, धेरै धेरै शुभकामना छ। दिया तपाईँलाई धेरै धेरै शुभकामना छ। हाम्रो नेपाली चलचित्र जगतले यस्तो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ र तपाईँहरूको टिमले प्रदीपलाई पनि ट्रान्सफर्म हुनलाई जुन गर्यो त्यसको लागि म thank you भन्छु, किनभने प्रदीप मेरो टिमको हो। आज मेरो भाइ भएन, अब ऊ यो देशको कलाकार भयो, त्यसमा तपाईँहरूको।
उहाँको रिभ्यू सुनौँ है।
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। सबभन्दा पहिला त कङ्ग्रेचुलेसन्स। ओके,
के हो, हाँस्यो कि रोयो त?
अति बवाल थियो, अति बवाल। रोए जस्तै भयो त यार, अति बवाल लाग्यो मलाई, अति बवाल।
यस्तो छ क्या, सदनको एउटा गुनासो छ प्रदीपलाई चाहिँ, त्यो जुन बेलामा चाहिँ प्रदीपको मान्छे चाहिँ गइरहेको थियो नि पुल कटेर, अनि उसले हेर्दा चाहिँ प्रदीपले हेर्दिएको भए इन्टेन्स I contact हुन्थ्यो अरे।
त्यस्तो भएको थियो।
अलराइट, सबैभन्दा चाहिँ अत्यन्त खुसी लाग्यो, एउटा राम्रो चलचित्र हेर्न पायो। अनि मैले यसको प्रिमियर पछि धेरै नै तारिफ सुनेको थिएँ, अनि आएर हेर्दाखेरि जति तारिफ सुने त्योभन्दा धेरै राम्रो लाग्यो।
हेर्नु भाइ,
अनि अब दिया दिदीको पर्फर्मेन्स वन्डरफुल, जुन क्यारेक्टर जुन उहाँले लाउनु भएको चप्पल, चप्पल कि चप्पल भनिरहेको थियो, हामी चप्पल हेरेर बसिरहेको थियौँ होइन।
हामी चाहिँ चप्पलहरू हेरेको छौँ।
अनि जुन जिउभरि तपाईँले जुन आफ्नो बडीलाई ढाल्नु भएको थियो त्यसमा होइन, उहाँको पर्फर्मेन्स एकदमै राम्रो। So it's a wonderful movie, एउटा राम्रो चलचित्र बनेको छ र हेरिदिउँ। अनि मैले अपडेट हेरेको हेरेको छु, जुन रिभ्यू आइसके पछाडि होइन, फ्राइडेको भन्दा स्याटरडे जुन हिसाबले सोजहरू बढ्दै गइरहेको छ, यो आफैमा एउटा राम्रो जित हो जस्तो लाग्छ।
यो अब जनरल पब्लिकलाई त हामीले सोध्ने गरेको छैनौँ, तर एज अ फिल्ममा इन्भल्भ भएको मान्छे भएको, एज अ डिरेक्टर भएको हिसाबले सो अलोकेसन तपाईँलाई के लाग्यो?
वन्डरफुल।
यो जेन्युन थियो या केही गाइडेड थियो, के लाग्छ हजुर?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब it's all about part of business होइन। एक दिनमै सो परिवर्तन हुन्छ भनेदेखि जहाँ व्यापार देख्छ त्यहीँ गर्ने हो होइन। अब बिजनेस सायद प्रकाशमा देखियो होला, त्यही भएर भोलिपल्टबाटको सो बढाएको छ, अहिले बढाएको छ र होपफुल्ली।
अहिले बढ्न चाहिँ बढाएको।